भएका, कोही जुङ्गा पाल्नुभएका, 2 घन्टा मेकअप गरेर फिल्टर लगाएर चुवाक भएर म फिल्टर टिकटक बनाएर म चुवाक छु भनेर भ्रम पाल्नुभएका, घरमा कुकुर पाल्नुभएका, बिरालो पाल्नुभएका, घरमा बुढी हुँदा हुँदा पनि बाहिर गर्लफ्रेन्ड पाल्नुभएका सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। मलाई खासै कसैले पनि चिन्दैन, तर किन बोलाइरह आज। अब जितु दाईलाई चाहिँ अब शुभकामना दिनु छ है, बिचरा हिरोनीहरू नाच्दैनन् रे। कैलाश खेर बोलाएर गीत गाउन लगा, गीत खेरै गयो। दुईटा हिरोनी ल्याएको कसैले नाच्दैनन्। अब यही भयो भने प्रमोसन भिडियो बनाउनुपर्छ भनेर बोलाउनु भएको छ है। हाम्रो जितु दाई कस्तो इनर्जेटिक मान्छे के है, कहाँबाट आउँछ दाई इनर्जी? सानोमा करेन्ट लाग्थ्यो क्या? अहिले त्यहाँ बाहिर रेलिङमा फोन आएको है, बोले अनि उताबाट चिन्नु भएको मान्छे, अँ हजुर अँ भनेर झन्डै हाम फालेर। त्यस्तो इनर्जी कहाँबाट आउँछ दाई? त्यही अस्ति उफ्रिएर उहाँ क्यारेक्टरलाई भन्नुभएको छ भन्न चाहिँ खासमा दाँत चाहिँ भाउजूले झार्दै हो, नयाँ हाल्यो। तर जे भयो नि छोरी चाहिँ बेलामै पाउनु भएको रहेछ, हिरोनीले भन्दा धेरै टिकटक छोरीले बनाइदिरहेको छ। तर पनि ट्रेलर हेरेर पनि प्रमोसन गरिरहेको छौ तिमीले। मेरो बाबु भए मैले चिन्दिनँ को हो तपाईँ भन्नु।
फिल्मै हेरेर भने।
फिल्मै हेरिसकेर? ए अच्छा, तपाईँ टिमकै हो? के खेल्न पाउनु भयो अलिकति चुप्प? ल ल, सही सही। जितु दाईको चाहिँ जोक सभामा भनेर बोलाउनु भएको छ। अब म खासै जान्दिनँ होइन, कोही हाँस्नु भएन भने मेरो करियरकै शोक सभा नहोस्। दाई चाहिँ एकदमै विदेश जाने मान्छे क्या, नेपालको सबभन्दा धेरै विदेश जाने कमेडियन भनेर आफूले चिनाउनुहुन्छ। सुटकेसभित्र जसले पनि गइहाल्छ, गइहाल्नुहुन्छ नि। अब अहिले त विदेश ठप्प छ नि त, विदेश उड्न नपाएर मलाई यहीँ भयो नि भिडियोमा भयो नि उडा भनेर बोलाउनु भएको छ। दाईको चाहिँ, दाइ चाहिँ मलाई जिन्दगीमा फर्स्ट टाइम म क्लब गएको चाहिँ दाईसँग हो कि, त्यही मुन्द्रेको कमेडी क्लबमा। त्यहाँभन्दा ठुलो क्लब दाई अहिलेसम्म जानु भएको छैन अरे, कन्जुस छन् बुढा। एनपिएल हुँदाखेरि उहाँ गएर यो त क्लबहरूको गेम रहेछ, हाम्रो मुन्द्रेको कमेडी क्लब नै छिराउनु पऱ्यो भनेर पारस दाईसँग झगडा गरिरहनु भएको थियो। जनताहरूले यही एमसिसी मुर्दाबाद, एमसिसी फिर्ता गर भन्थ्यो नि, यो मुन्द्रेको कमेडी क्लब हेरेर हो कि। तैपनि दाइलाई अझै पनि कहाँबाट आइरहेको छ त्यो हिम्मत कि? नेपाल सुध्रेला तै नि जितु नेपाल सुध्रिन्न नि, फेरि ल्याउँछु भनिरहेको छन्। मलाई अस्ति उहाँ त्यो पाँच पाण्डव गर्न लाग्यो बेला है, कन्ट्र्याक्ट गरौँ, कन्ट्र्याक्ट गरौँ, मुन्द्रेको बुढी हुने मुन्द्रेको कमेडी क्लबमा ल कति पैसा चाहिन्छ ल भन अरे। 3 वर्ष अगाडि यिनले मलाई निकाले हुन्, अहिले फेरि म त्यहाँ जान्छु। आज त यहाँ यसो घरबेटीलाई दिनुहुन्छ भनेर मात्र आएको पैसा लिन, पैसामा बिक्ने मान्छे होइन नि त हामी। आया। आफै डिप्रेसनमा जालान् भनेर हौसला हुन्छ भनेर नाम चाहिँ जितबहादुर राखिदिनु भएको अरे। अब पछि हाइट बढ्दै गर्दा 2 फिटभन्दा बढेनन्। अब के गर्ने त, हाइटभन्दा नाम लामो छ। सबैले मिलेर नाम फेर्दै अरे के, जितबहादुरको जी अनि 2 फिटको 2 राखेर जी टू, जी टू भनेर जितु भयो। दाइ, कसलाई फोन गरे? को को आउँछ अब? हिरोनीहरू आउँछन् अरे? आउँदैन नि, एउटा गता पोखरा, एउटा कता?
एउटा विराटनगर।
थत्तेरी। पैसा दिनु भएन क्या? दाइ चाहिँ जिन्दगीमा कहिले पनि बाइक किन्नु भएन क्या, भेटेको दुई चारचोटि त बुढीको हिल लाएर चलाउनु भयो अरे। हिल भाँच्यो भनेर बुढीले दिन छोडिछन्। अहिले कतै जाँदाखेरि पनि ट्याक्सीमा जान्छन् होइन, अटेनन् भन्ने छोराछोरीले कहाँ लिएर लान्छन्। जितु दाइ सो गर्नुहुन्छ होइन, बिहे व्रतबन्ध पाखनी जहाँ पनि जानुहुन्छ। दाइलाई सबभन्दा धेरै बोलाउनु भनेको चाहिँ बेबी सावरमा हो कि, दही चिउरा नभए कार्यक्रम सुरु नै हुन्न। दाइले चाहिँ खासमा हाम्रो सोसाइटी के अरे इन्डस्ट्रीमा चाहिँ पित नभएको लोटा भन्छन् के, कता फर्किन्छ थाहा हुन्न।